बालुवाटार खाली गर। केपी तिम्रो पाराले, केपी तिम्रो पाराले, केपी तिम्रो पाराले। बालुवाटार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर। दलालहरू होसियार, दलालहरू होसियार, कम्युनिस्टहरू खबरदार, कम्युनिस्टहरू खबरदार, असंवैधानिक हस्तक्षेप बन्द गर।
उपलब्धिहरूलाई नेपालको संविधान 2072 को मूल्य र मान्यतालाई कुल्चिएर आज हाम्रो संविधानलाई कुल्चिएर सर्वसत्तावाद लान्नको लागि हामी सम्पूर्ण जनताको प्रतिनिधिमूलक संस्था संसदलाई विघटन गरेका छन्। त्यसै कारण हाम्रो पार्टी नेपाली काङ्ग्रेसले 165वटा निर्वाचन क्षेत्रमा एकैसाथ 13 गते सशक्त रूपमा विरोध सभा र विरोध र्याली गर्ने निर्णय गरेको छ। त्यसै अनुरूप आज हामी जसरी कुल्चिएको छ त्यसको सशक्त प्रतिकार गर्दै नेपाली जनताको मौलिक अधिकार र जुन नेपाली आमाहरूले, नेपाली युवाहरूले जुन रगत बगाएर जसरी गल्तीलाई सच्याउँदै हामीले 72को संविधानमा अब यो देशमा स्थायी सरकार बनोस्, यो देशमा फटाफट संसद भङ्ग भयो, अब यो अवस्था नआओस् भनेर 76को धारा 1 2 3 4 5 6 मा पूर्ण रूपले लेखिएको छ कि संसद कसैले विघटन गर्न सक्ने छैन। त्यति बेला विघटन गर्न सकिनेछ जति बेला 1 2 3 4 5 धाराहरू लागू नभएको अवस्था होस्, कुरा गर्न सकोस्। त्यसैले यो विरोध सभा कम्युनिस्टले सोचेको जुन ओली सरकार जुन सोचेको एउटा एकतान्त्रिक शासन छ, सर्वसत्तावाद छ र जुन नेपाली जनताको मूल्य र मान्यता अनुरूप बनाइएको संविधान छ, त्यो संविधानलाई कु गरेको कारणले गर्दाखेरिमा हामी विरोधमा उत्रिएका हौँ। हामी विधिको शासन निर्माण गर्न चाहन्छौँ। राज्य विधिले चलोस्, ब्रेनले होइन, ब्रेनले चल्नुपर्छ भन्ने विधिको जो उद्गार छ त्यही उद्गार अनुसार चलोस् भन्ने हामी मान्यताका साथ अगाडि बढेका छौँ र 165वटा निर्वाचन क्षेत्रमा देशैभरि हाम्रो केन्द्रीय कार्यालय निर्देशन गर्ने अनुसार विरोध सभा चलिरहेको छ। र हामी कति पनि ढिलो नगरिकन हामी यो विरोध सभा भएकोले हामीले त्यस्तो विशेष औपचारिक र आसन ग्रहणको कार्यक्रम राखेका छैनौँ। यद्यपि हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेसका आमदी केन्द्रीय सदस्य उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो पूर्व पार्टी सभापतिज्यूहरू, सन्धिखर्क नगरपालिकाका मेयर, जिल्ला समन्वय समितिका प्रमुख, सिद्धगङ्गाका, त्यसै गरेर छतैते गाउँपालिका प्रमुख, पानी गाउँपालिका प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि उपस्थित हुनुहुन्छ। त्यसै गरी पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण मित्र साथीहरू पनि उपस्थित हुनुहुन्छ। नेपाली काङ्ग्रेसको भातृ तथा शुभेच्छुक संस्थाका सम्पूर्ण मित्रहरू पनि उपस्थित हुनुहुन्छ। हाम्रो त्यसै गरी यस सभामा लुम्बिनी प्रदेशका प्रदेश सभाका मान्यज्यू पनि उपस्थित हुनुहुन्छ र यसरी यो सभा गरिमामय बनेको छ विरोध सभा। यसले के सन्देश दिन खोजिरहेको छ भने यो देशमा कसैले पनि हाम्रो विधि र विधानको कुल्चने चेष्टा गर्छ भने त्यसको सशक्त नेपाली काङ्ग्रेसले प्रतिकार गर्छ। नेपाली काङ्ग्रेस कुनै पनि प्रतिकार गर्नको लागि पछि पर्दैन भन्ने कुराको सङ्केत गरेको छ। यो सङ्केत स्वरूपको विरोध सभा हो। त्यसैले यो विरोध सभामा सर्वप्रथम हामी सबैको आस्थाको केन्द्र राष्ट्रिय गान, राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय गानको लागि घनश्याम पोडोजीलाई सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय गानमा उठेर सबै सरिक हुनको लागि पनि सोचेभन्दा हामीले फरक गरेका थियौँ र विरोध सभा मात्र जाने भन्ने हाम्रो सोचाइ पनि भएको कारणले गर्दा यो थोरै फरक परेको र यो कार्यक्रमको विरोध सभाको अध्यक्षता गरिदिनुको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति, जुझारु व्यक्तित्व, जुझारु नेता, युवा नेता आदरणीय दाजु विष्णुप्रसाद खनाल मुस्कानजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य सम्पूर्ण मैले अगाडि नाम लिई सहज रूपले बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रगानको लागि उठेर सहज गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवादको लागि। र एउटा हाम्रो जुन एउटा कानुनी विधिको शासन स्थापना गर्नको लागि जुन शहादत व्यक्त गर्नु प्रकट गर्नुभएको छ र शहादत प्रकट गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। र चिन्तनबाट आफ्नो मार्गचित्र कोर्दै यो देशको मुहार फेर्न अगाडि बढिरहेका छौँ। त्यसै कारण कार्यक्रमका सभापति लगायत ड्यासमा विराजमान अतिथिज्यूलाई बीपीको तस्बिरमा माल्यार्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसलाई पल्टाइदिउँ न, नकुचौँ बरु।
बिहान पल्टाएर राखौँ कि पल्टाएर राखे सजिलो हुन्छ क्या, पल्टाएर राखे सजिलो हुन्छ बिहान।
राज्यको स्थापनाको लागि जसरी विरोध सभा गरिरहेका छौँ, यो सभाले कानुनको राज्य स्थापनाको लागि सबै सचेत नेपालीलाई जागरुक गराउनेछ, एकजुट गराउनेछ र सर्वसत्तावाद होइन विधिको शासनको स्थापना गर्नेछ र नेपाल विधि विधान र कानुन अनुसार चल्छ। कसैको टुक्का, कसैको व्यक्तिगत चरित्र अथवा व्यक्तिगत कुण्ठाको आधारमा चल्दैन भन्ने कुराको देशव्यापी रूपमा सन्देश गइरहेको छ। त्यसैले अब म ढिलो नगरिकन यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आदरणीय दाजु बालकृष्ण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्माननीय नेपाली जनता दुःख पाएर मर्न पर्दा, औषधि नपाएर मर्न पर्दा त्यति हामी सडकमा छौँ भनेर बोल्ने तागत राखे। आज उनीहरूको एउटै लक्ष्य हो, भागबन्डा गरी भ्रष्टाचार, सुनकाण्ड होस्, व्हाइट बडी काण्ड किन होस् र अनि यो नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्ट होस्, यसो अरबौँ खरबौँको भ्रष्टाचारको कुराहरू छ। 5 रुपियाँ परिचय र 50 रुपियाँ भनेर चाहिँ स्वास्थ्य सामग्री किन्न होस्, ती सबै भ्रष्टाचार मिलेर बाँडन जति बाँडे भागभन्डा नेपाली लडाइँको सपोर्टमा परेर नेपाली जनतालाई र नेपालको लोकतन्त्रलाई, नेपालको संविधानलाई नै यिनीहरूले अप्ठ्यारो पारेका छन्। यो परिस्थितिमा आज तपाईँहरूले सिर्फ आज यो हामीहरूले उहाँलाई सचेत मात्रै गराएको, अब हाम्रा योजनाबद्ध रूपले फेरि 18 गतेपछि जुन हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, व्यापक रूपमा जनआन्दोलनको लहरको रूपमा हामी अवैधानिक असंवैधानिक कार्यलाई रोक्छौँ। यसको मतलब नेपाली काङ्ग्रेस निर्वाचनमा जान डराएको होइन, हामी निर्वाचन जान तयार छौँ, तर निर्वाचनमा जान पनि विधि र प्रक्रिया छ। विधि र प्रक्रिया अनुसार आज केपी शर्मा ओली जे गरे त्यसलाई यस भन्दै जाने, निर्वाचनमा जाने, तर भोलिको दिनमा पनि निर्वाचित भएको जुन प्रधानमन्त्री आउला उसलाई चित्त बुझेन फेरि विघटन गर्दैला। के नेपाली जनताले सधैँभरि यो आर्थिक भार र यो पीडालाई भेट्न सक्छन्? कदापि सक्दैनन्। तसर्थ पनि हामी खबरदार गर्न आज जनता बिचमा पुगेका छौँ। आज मित्रहरू, नेपाली काङ्ग्रेस जहिले पनि नेपाली जनताको दुःख सुखमा काम गर्ने पार्टी हो, लोकतन्त्रको लागि काम गर्ने पार्टी हो, नेपाली जनताको लागि काम गर्ने पार्टी हो। यो इतिहासले साथी प्रश्न हुँदै जान्छ। 45-46 सालको किन जनआन्दोलन, 62-63 किन होस्, 47 सालको संविधान किन होस् र यो हाम्रो संविधान जारी गर्ने कुरा किन होस् र संविधान कार्यान्वयन गर्ने कुरा किन होस्, जहाँ जहाँ जब नेपाली कङ्ग्रेस हुँदैन तबसम्म यो मुलुक चल्न सक्दैन। जहाँ जहाँ नेपाली काङ्ग्रेस नेतृत्व गर्छ ती सबै इतिहासले पनि सफल बन्दै आएको छ। 5 वर्ष नेपाली जनताले तिमीलाई शासन गर, विकास गर, स्थायित्व निर्माण गर भनेर दिएको शासनलाई चलाउन नसकेर उनी हतारिएर नेपाली काङ्ग्रेस छिटो आएर चाहिँ सत्ता चलाऊ, नेपाली काङ्ग्रेस आएर सरकार र यो मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने सङ्केत त हो, तर यो अवैधानिक बाटो हो, असंवैधानिक बाटो हो। हामी सैद्धान्तिक र विधि अनुसार जान चाहन्छौँ र यो इतिहास साथी छ। र अहिले पनि नेपाली काङ्ग्रेसको बेगर यो मुलुक चल्न सक्दैन, यो प्रश्न भइसकेको छ। र यो कुराहरू हामी जनजनसँग जागरण गराउन चाहन्छौँ। जहिले पनि नेपाली काङ्ग्रेस जनताको लागि काम गर्छ, लोकतन्त्रको लागि काम गर्छ। भ्रष्टाचार, यो हत्या, हिंसा र महिला बलात्कार जस्ता, निर्मला केस जस्ता तमाम केसहरूले नेपाली जनतालाई दुःख दिएका छन्। स्थानीय तहमा हाम्रो जहाँ जहाँ पकड छ, यही अर्घाखाँचीको विषयमा भन्न चाहन्छु। आज कमल दाजु यही हुनुहुन्छ, विष्णु हाम्रो लेखनाथ पोखरेलजी हुनुहुन्छ, अच्युतजी हुनुहुन्छ, सूर्यजी हुनुहुन्छ। यसरी हाम्रा वार्डका सबै प्रतिनिधिहरूले आफ्नो जनताको लागि।